बुहारीसँगै जाऊ भनेर भुपेन्द्रको दाजुले भुपेन्द्रलाई भनिसकेपछि भुपेन्द्रले भुन्टी र टोकलेलाई कारमा बसाएर लिएर जान्छन् र जाँदा जाँदै बाटोमा डिस्कस पढ्दै गइरहेको हुन्छ र डिस्कस पढ्दा पढ्दै भुपेन्द्रले एक्कासी गाडी स्पिडमा लगिसकेपछि एकजना पुरुष ठोकिन पुग्छन् र एकजना पुरुष ठोकिन पुगिसकेपछि हतार हतार त्यहाँबाट उठाएर हस्पिटल लिएर जान्छन् र हस्पिटलमा भर्ना गरिसकेपछि उपचार भइरहेको हुन्छ।
यो च्याउको आइटम हुन्छ च्याउ। अनि यो च्याउ चाहिँ आइटम दुई तिनवटा अचारको आइटमहरू हेर्नु बनाउँछ तर यो हाम्रो स्वाद मात्रै फरक हुन्छ यो।
उता भुन्टीले भने आफ्नो आमालाई भेटेपछि आफ्नो आमासँग धेरै कुराहरू गरिरहेकी हुन्छन् र आफूलाई यति यस्तो अवस्था भइरहेको छ, आमाको पनि यस्तो अवस्था, यस्तो बिरामी हुनुहुन्छ भनेर मनमा धेरै कुराहरू खेलाइरहेकी हुन्छन्। मलाई मेरो श्रीमान लगायत मेरो श्रीमानको परिवारले सबैले मलाई यतिसम्म दुःख दिन सकिरहेका छन्।
What's your name? Martin.
अहिले मलाई विभिन्न आरोपहरू लगाएर, आरोप प्रत्यारोपहरू लगाएर मलाई अहिले दुःख दिइरहेका छन् भन्दै मन मनै कुराहरू खेलाइरहेकी हुन्छन्। र त्यतिकैमा रात परिसकेपछि रात साँझ रातिको समयमा छतमाथि गएर आफ्नो दाजु टोकलेसँग दुःख सुखका कुराहरू गर्दा गर्दै भुपेन्द्र पनि त्यहाँ पुग्छन्।
ट्याक्क रातो दाल होइन, मुसुरीको दाल। यो चाहिँ के को दाल हो? यो चनाको होइन र? यो चनाको दाल हो नि।
भुपेन्द्र त्यहाँ पुगिसकेपछि भुपेन्द्रले बिस्तारै देखिसकेपछि पछाडि सर्दा लड्न पुग्छन् र भुन्टीले एक्कासी होइन के भयो के भयो भन्दै भुन्टीले उठाउन पुग्छिन्।
केराउ चना जस्तो लाग्यो। ल गाइजहरू यहाँ त यसरी चाहिँ टक्क लु चामल हेर्नु नि, यहाँ चामल पनि
त राति राति यहाँ के गरिरहेको छस् भनेर भुपेन्द्रले शङ्काको मनले बोलिरहेका हुन्छन्। आफ्नै दाजुसँग कुरा गरिरहेको अवस्थामा भुपेन्द्रले अझै शङ्काको मन उत्पन्न गराइरहेका हुन्छन् आफ्नो मनमा।
चामल यस्तो छ। यो 12 रुपियाँ केजी। यहाँ ए हरियो जस्तो तपाईँको जस्तो
तर आफ्नो दाजुसँग त्यस्तो दुःख सुखका कुराहरू गर्दा गर्दै पनि भुपेन्द्रले यस्तो मनमा सोचिसके।
सेम त्यस्तो चाहिँ हेर्नु नि चामल।
यता भुपेन्द्रको आमा पनि त्यस्तै अवस्था भइरहेको हुन्छ।
हो यो होइन, यो त्यो उसमा चाहिँ राम्रो ल्याएको छ।
आफ्नो बुहारीसँग आफ्नो श्रीमानलाई नाम जोडिदिएपछि भुपेन्द्रको बुवाले आफ्नै जेठा छोरासँग दुःखका कुराहरू सुनाइरहेका हुन्छन्।
यो राम्रो छ त। यो कति रुपियाँ किलो यो?
होइन, आमाले त यस्तो भुन्टीले गर्दाखेरि धेरै नराम्रो कुराहरू भइरहेको छ भनेर भन्नुभयो त बुवा, होइन के भइरहेको छ हाम्रो घरमा भनेर भनिरहेका हुन्छन्।